ढुङ्गा हानेर मात्रै समस्या समाधान हुँदैन हैन। मलाई उहाँलाई केही कुरा गर्न मन छैन, किन निस्किन्छन्, डराउँछन् नि। भोलि मलाई त अब डर लाग्न लागिसकेको छ इन्टरभ्यू दिँदा दिँदा, मलाई पनि केही गरिदिने हो कि रविको लागि बोलेख भनेर हैन। तपाईँले भनेको मैले बुझिसकेँ। मैले त्यो चर्चा सर्चा सम्बन्धी मलाई केही पनि होइन। कति कति मान्छेहरू आए, कति कति नेताहरू आए, कति कति ठुल्ठुला भला मान्छेहरू आए चर्चामा।
हो कि अहिले त वकिलहरूले पुरा
मैले उहाँलाई चाहिँ अलिकति दुई चारवटा शब्द चाहिँ दाइ राम्रो गर्नुभएको छ, अझै गर्दै जानुहोस् भनेर उहाँको खुट्टा छोएर आफ्नो शिरमा लाउन मन छ। राम्रो गर्दा गर्दा देशमा हुन दिन्नन्, किन राम्रो गर्नु पऱ्यो र भनेर भोलि मै पनि नराम्रो गर्न पनि बाध्य पनि हुन्छ कि। हजुर मिल्छ, अफकोर्स किन नमिल्नु, मिल्छ। मैले यो खोपेको आज ठ्याक्कै उहाँ रवि दाई जुन दिन चितवनदेखि आउने दिन थियो, म त्यही दिन नै काठमाडौँ 11 बजेर समथिङ मिनटको फ्लाइटमा आउने दिनमै खोपेको हो यो। हजुर नमस्कार, सबै ठिकै छ भनौँ।
के छ हालखबर? निकै अहिले त मिडियातिर छाइराख्नु भएको छ।
हजुर मिडियातिर धेरै मिडियाहरूले माया गरिदिनु भएको छ।
कतिको चाहिँ अब रवि दाईको चाहिँ फ्यान भनेर तपाईँलाई चिन्छन् प्रायः होइन, इन्टरभ्यूहरूमा पनि त्यस्तै आइरहेछ होइन, ट्याटु पनि हाल्नु भएको छ।
हजुर हजुर,
कहिलेदेखि चाहिँ रवि दाईलाई चाहिँ फलो गर्नु थाल्नुभयो तपाईँले?
मैले उहाँलाई फलो गर्न थालेको जब उहाँ तपाईँको यो सिधा कुरा जनतासँग प्रत्यक्ष प्रसारण गर्न सुरु गरेकै बेलादेखि नै उहाँसँग नजिक भयो।
भनेपछि भेटघाट चाहिँ भइरहेको छ?
भेटघाट चाहिँ उहाँसँग भइराख्दैन, भेटघाट भएको छैन उहाँसँग। हजुरको एकचोटि भेट भएको हो, निर्मला पन्तको बलात्कारपछि हत्या भएको बेला एक दिन उहाँ आउनु भएको थियो होइन। त्यति बेला चाहिँ म पनि सहभागी थिएँ त्यो प्रोग्राममा। माइतीघर मण्डलादेखि निषेधित क्षेत्रसम्म हामीले सामान्य रूपले चाहिँ आन्दोलन जस्तै भन्नाले एउटा शान्तिपूर्ण आन्दोलन गर्दाखेरि उहाँ पनि उपस्थित हुनुहुन्थ्यो। धमला सरदेखि लगायत तपाईँको डाक्टर केसी अङ्कलदेखि लगाएर सम्पूर्ण उहाँ उपस्थित हुनुहुन्थ्यो। त्यही बेला नै मैले उहाँलाई भेटेको हो। उहाँले चाहिँ बिर्सिनु भयो होला होइन, उहाँसँगै मैले हात समातेरै कुरा गरेको छु, त्यही एकचोटि मात्रै हो।
हजुर। जस्तो रवि दाईको त एकदमै शुभचिन्तकहरू त एकदमै देशैभरि, देश तथा विदेशसम्म नै हुनुहुन्छ होइन, तपाईँ चाहिँ कस्तो खालको शुभचिन्तक हो रवि दाई?
हजुर, अब देशमादेखि लिएर विदेशमा छरिनुभएका हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरू लगायत म पनि उहाँहरूले नि माया गर्नुहुन्छ उहाँलाई होइन। उहाँहरूले पनि उहाँको जति पनि इन्टरभ्यूहरू छ, उहाँले जुन भित्र रवि दाईले गरेको काममा भित्रभित्र लुकेको जुन सरकारले लुकाएको, सरकारले गरेको अथवा जुन तपाईँको दुई नम्बरी धन्दादेखि लिएर नराम्रो विभिन्न किसिमका जुन क्रियाकलापहरू व्यक्तिहरूदेखि लिएर विभिन्न मान्छेहरू भनौँ न, ठुल्ठुला मान्छेदेखि लिएर उहाँहरूले गरेको कामलाई चाहिँ उहाँले प्रत्यक्ष जनताहरूको सामु नै देखाउने कारणले गर्दाखेरि धेरै प्यारो हुनुहुन्छ उहाँ जनताहरूकोदेखि लिएर। म कस्तो भिन्दै भन्नाले म भिन्दै होइन, मैले चाहिँ अलिकति आफूले चाहिँ अलिकति कस्तो भयो भन्नुहुन्छ भने यो ट्याटु खोपेदेखि अलिकति बढी माया गरेको जस्तै भयो, त्यही मात्रै हो परेको।
हजुर। के सोचेर चाहिँ आफ्नो शरीर दुखाइ दुखाइ चाहिँ रवि दाईको ट्याटु हाल्नुभयो तपाईँले?
यस्तो केही सोचेर पनि होइन, त्यस्तो अनर्थ नेगेटिभ सेन्सहरू, नेगेटिभ नराम्रो कुरा, नकारात्मक कुराहरू मेरो दिमागमा केही पनि आएन होइन। मलाई सिर्फ इच्छा लाग्यो उहाँप्रति। अब जस्तै एउटा राम्रो काम गरेको व्यक्तिलाई व्यक्तिको गुणगान अथवा एउटा राम्रो ऊ भयो भने यो मन चाहिँ एक्कासी मनले चाहिँ एक्कासी राम्रो मान्छेलाई नै चाहँदो रहेछ के भन्ने मैले बुझेँ होइन। अनि त्यसपछि म एकदम उहाँप्रति अलिकति उहाँले राम्रो काम गरेको देख्दाखेरि मलाई एकदमै मन परेको कारणले गर्दा नै ट्याटु खोपेको मैले।
कहिले खोप्नु भयो? एकचोटि हेर्न मिल्छ?
हजुर मिल्छ, अफकोर्स किन नमिल्नु, मिल्छ। मैले यो खोपेको आज ठ्याक्कै उहाँ रवि दाई जुन दिन चितवनदेखि आउने दिन थियो, म त्यही दिन नै काठमाडौँ 11 बजेर समथिङ मिनटको फ्लाइटमा आउने दिनमै खोपेको हो यो।
कतिको पीडा भयो दाइ?
पीडा त भयो, तर मलाई त्यस्तो पीडा समान मैले पीडा त भयो मलाई होइन, तर मैले त्यो पीडालाई चाहिँ मैले दाइलाई सम्झेर देशमा यस्तो राम्रो काम गर्ने व्यक्ति हुनुहुन्छ, उहाँको लागि चाहिँ मैले गर्नैपर्छ भनेर मैले उहाँलाई सम्झी सम्झी खोप्दाखेरि मलाई त्यस्तो पीडा भएको अनुभव चाहिँ भएन मलाई।
तपाईँको त जिउभरि ट्याटु नि ट्याटु देखिरहेको थिएँ।
जिउभरि होइन, होइन होइन, जिउभरि होइन, तपाईँको यो हातमा छ, त्यसपछि यतापट्टि छ, हजुर पाखुरामा छ।
तपाईँ यो भन्यो भने धेरै नै हो नि त, अब त्यस्तो दुख्छ आफ्नो शरीरलाई दुखाइ दुखाइ होइन।
हजुर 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 हजुर।
त्यो जुन दुईवटा ट्याटु छ त्यो खोप्नुको रहस्य चाहिँ के हो त?
यो खोप्नु यो मेरो नाम हो होइन, यो मैले पहिले खोपेको यो मेरो नाम हो। यतापट्टिको चाहिँ अब पहिले मैले गुलाबको फुल खोपेको थिएँ।
चर्चामा आउनलाई एक्कासी अब रवि दाई पनि छुट्नुभयो, चर्चामा आउनलाई हो कि के हो अहिले पुरा रविको नाम लिएर?
मलाई त्यस्तो चर्चा सर्चा हजुर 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 म होइन, तपाईँले भनेको मैले बुझिसकेँ।
सुन्नु न, मैले सकेँ
मैले त्यो चर्चा सर्चा सम्बन्धी मलाई केही पनि होइन। कति कति मान्छेहरू आए, कति कति नेताहरू आए, कति कति ठुल्ठुला भला मान्छेहरू आए चर्चामा।
हो कि अहिले त वकिलहरूले कुरा नभएको कुराहरू पनि रवि दाईको बारेमा गर्दै चर्चा कमाइरहेको छन् नि त। मैले भन्न खोजेको चाहिँ त्यही मात्र हो कि।
होइन, मलाई त्यस्तो केही छैन। चर्चा कमाएर मलाई केही पाउनु पनि छैन, चर्चा नकमाएर मैले आफ्नो केही गुमाउनु पनि छैन। यसमा कुनै दुई तिहाई उ नै छैन।
हजुर, जस्तो अब रवि दाई त निक्लिसक्नुभयो, त्यही पनि तारिफमा त धाउनुपर्छ होला सायद होइन।
हजुर,
के लाग्छ तपाईँलाई यो बारे केही भनिदिनुहोस् न। जुन
म भन्छु उहाँ बिल्कुलै निर्दोष हुनुहुन्छ होइन। जतिसुकै जे गरे पनि, जतिसुकै छलछपट गर्न खोजे पनि, जतिसुकै उहाँलाई पेले पनि उहाँ निर्दोष हुनुहुन्छ। उहाँले गरेको केही पनि छैन। उहाँ यस्तो राम्रो उद्धार गर्ने मान्छेले त्यस्तो गर्नुहुन्छ भनेर सपनामा पनि कसै जनताहरूदेखि लगाएर मैले पनि मैले सोच्न सक्दिनँ उहाँले गर्नुहुन्छ भनेर। मैले लगाए जनताहरू कसैले पनि सोच्नै सक्दैन, यो गलत हो, यो यसमा चाहिँ मलाई उहाँले यस्तो गर्नु होला भनेर कहिले जिन्दगीमा मैले कल्पना पनि गर्दिनँ।
के लाग्छ दाइ तपाईँलाई, अब ठुला बडाकै हात छ यसमा या तपाईँ त अब चितवन पनि जानुभयो, सुरु दिनदेखि जानुभएको
गएन, सुरु दिनदेखि गएन म। त्यो लगभग तपाईँको 5-6 दिन भइसकेपछि गएको म चाहिँ। म
हजुर, के लाग्छ तपाईँलाई, रवि दाईलाई फसाउन खोजिएको हो?
अहिलेसम्म एउटा प्रमाण पनि छैन, एउटा प्रमाण पनि छैन भनेपछि भोलि अब छलछपट गरेर प्रमाण जुटाएर यताउता गऱ्यो भने त त्यसपछि हामी पनि त जनताहरूदेखि लगाएर सबै हामी देशमै त छौँ नि, अन्त त छैनौँ, हामी पनि हेरौँला नि त, हेरौँला।
हजुर हजुर, के भन्नुहुन्छ उहाँहरूलाई जुन जसले चाहिँ रवि दाईलाई फसाउन यत्रो षड्यन्त्र रचेर 10-15 दिन जेलमा हिरासतमा राख्नु भएन, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? तपाईँ रवि दाईको एकदमै ठुलो फ्यान, एकदम भक्त जस्तै होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हजुर। मैले उहाँहरूलाई जसले फसाउने षड्यन्त्रहरू गर्नुभएको छ, उहाँहरूले चाहिँ यो जुन गर्न खोज्नु भएको छ यो एकदमै तपाईँको एउटा किसिमले यो चाहिँ एकदम ठुलो पाप हो होइन। यस्तो मान्छेहरूलाई फसाउन हुँदैन होइन। यस्तो राम्रो काम गर्ने मान्छेलाई फसाउँदै गइयो भने भोलि अर्को मान्छे पनि राम्रो गर्न खोज्छु भन्दाखेरि आउँदैन ऊ अगाडि, ऊ पनि नराम्रो बाटो अपनाउन पर्ने तपाईँको एकदम सम्भावना हुन्छ होइन। अब जस्तै राम्रो गर्दा गर्दा देशमा हुन दिन्नन्, किन राम्रो गर्नु पऱ्यो र भनेर भोलि मै पनि नराम्रो गर्न पनि बाध्य पनि हुन्छ के हरेक चिजहरू होइन। राम्रो गर्ने मान्छेहरू पनि छन् नेपालमा। तपाईँको नेपालमा तपाईँको सरकारी कर्मचारीदेखि लिएर पुलिस दाजुभाइहरू उहाँहरूलाई पनि गर्न दिए छैन, किनभने सबै आफ्नो अर्डर रुल एन्ड रेगुलेसनहरू माथिको आदेशहरू फलो गर्नुपर्ने हुन्छ होइन। तर यस्तो सबैभन्दा ठुलो प्राथमिक के हो भन्नुहुन्छ भने सबैभन्दा माथि जुन हुन्छ नि त्यो माथिको निकायले चाहिँ यस्ता व्यवहारहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ यो प्रदर्शनदेखि लिएर विभिन्न किसिमका यो जो जति पनि गलत सेन्सहरू छन् देशप्रति गर्ने, यो चाहिँ नगर्दै हुन्थ्यो भन्ने मलाई लाग्छ।
जस्तो नेपालमा त अब धेरैजना राम्रो व्यक्ति पनि हुनुहुन्छ होइन।
हजुर
मलाई लागेको कुरा चाहिँ, म आफै पनि रवि दाईको फ्यान होइन, मलाई लागेको कुरा चाहिँ रवि दाई नै चाहिँ किन यति धेरै तपाईँलाई मन परेको के?
हजुर हजुर, खुसी लाग्यो। मलाई मात्रै मन परेको होइन, हाम्रो देशमा रहने जति पनि जनताहरू हुनुहुन्छ, देशभन्दा बाहिर रहने 80 लाखदेखि लिएर 90 लाख कति हुनुहुन्छ, उहाँहरूलाई नि मन परेको कुरा हो।
अरू पनि
यदि नराम्रो हुनुहुन्थ्यो भने कसले मन पराउँथ्यो, कसले सपोर्ट गर्थ्यो र? गुन्डालाई कसैले सपोर्ट गर्दैन नि त।
भनेपछि रवि दाई मात्रै यो देशको राम्रो मान्छे?
रवि दाई मात्रै राम्रो हो, नेपालमा एकजना मात्रै राम्रो हो भनेर भन्न खोजेको होइन। नेपालमा छन् राम्रा मान्छेहरू, तर उहाँहरू देखिनु भएको छैन, उहाँहरूले गर्न चाहेर पनि गर्न सक्नु भएको छैन। जस्तै एउटा कुलमान, सम्माननीय कुलमान अङ्कलै भन्छु म उहाँलाई होइन, उहाँले यति राम्रो काम गर्नुभएको छ, उहाँलाई पनि त दुनियाँ दिवाना कुराहरू आए, दुई चारवटा शब्दहरू आए।
हजुर हजुर, घिसिङ।
हामी पनि देशका नागरिक हौँ, हामीले पनि त हेर्छौँ कसले राम्रो गरेको छ कसले नराम्रो गरेको छ भनेर हामीले पनि त हेरेर हुन्छौँ। नेपालका जनताहरूदेखि लिएर सबै विभिन्न जुनसुकै पार्टीका भयो नि, चाहे जुनसुकै भयो भने राम्रो गरेकोलाई त राम्रो भन्ने त छन् नि। तर विडम्बना के छ भन्नुहुन्छ भने नेपालमा राम्रो गर्न दिँदैन के। नेपालमा जसले राम्रो गर्छ उसलाई चाहिँ खुट्टा तान्ने परम्परा छ, त्यति मात्रै हो।
तपाईँ
दाइले अब देब्रे साइडमा मुटुमै ठाउँ दिनुभएको छ रवि दाइलाई होइन?
हजुर।
भाउजू रिसाउनु भएन?
नै रिसा, ऊ मेरो परिवार रिसाएन। किन रिसाएन भनेपछि उसलाई थाहा थियो पहिल्यैदेखि रवि दाईको फ्यान हो ऊ, हान्छु हान्छु ट्याटु भनेर भनिरहेको थियो, हान्यो होला भनेर केही कुरा गरेन त्यस्तो त्यो सम्बन्ध।
त्यो हानेर आएपछिको माहौल कस्तो बन्यो त घरमा?
यो हानेर आइसकेपछिको माहौल के हुनु, हाँस्या थियो परिवारहरू सबै हाँस्या थियो। धेरै जसो त खुसी नै हुनुभयो, मेरो अङ्कल आन्टीहरूदेखि लिएर भाइ दाइ मामाहरू सबै खुसी नै हुनुभयो, किनभने राम्रो काम गरिस् तँलाई बधाई छ भनेर भन्नुभयो, अरू केही भन्नु भएन मलाई।
रवि दाइलाई भेट्न जाँदै हुनुहुन्छ,
म हजुर जाने भनेको हिजो पनि जान्छु भने आज पनि जान्छु भने त्यस्तै त्यस्तै भइरहेछ।
खास के कुरा चाहिँ गर्न मन छ रवि दाइलाई?
साँझ मलाई उहाँलाई केही कुरा गर्न मन छैन। मैले उहाँलाई चाहिँ अलिकति दुई चारवटा शब्द चाहिँ दाइ राम्रो गर्नुभएको छ, अझै गर्दै जानुहोस् भनेर उहाँको खुट्टा छोएर आफ्नो शिरमा लाउन मन छ, त्यति हो।
त्यति नै हो, त्यत्रो धेरै ठुलो।
हजुर, अरू केही पनि छैन। हजुर, विभिन्न किसिमका
ओके, देशमा अब निर्मला हत्याकाण्डदेखि लिएर हरेक बलात्कार भयो होइन, अब नराम्रा कुराहरू धेरै आइरहेका छन् होइन। अब रवि दाईले पनि यसलाई अब राम्ररी हेर्नुभएको छ, जनताको कुरा सर्वसाधारणको कुरा राम्रोसँग सुनिदिनु भएको छ। तपाईँलाई चाहिँ ती धेरै कुराहरू त राम्रो छन् होइन, अब के चाहिँ रवि दाईले अझ के चाहिँ गरिदिनु भयो भने चाहिँ अब सबै जनताहरू खुसी हुन्छन् जस्तो लाग्छ?
नै। अब रवि दाईले के गरिदिनु भए चाहिँ खुसी हुन्छन् भन्नु भन्दा पनि रवि दाईले गरिराख्नु भएको छ, अझै यस्तै गरेर अझै प्रगति अझै राम्रो काम गर्दै जानु, जनताको दुःख सुख बुझेर होइन। अब जस्तै उहाँले पनि भन्नुहुन्थ्यो घर घरमा गएर अब सबलाई सबको दुःख सुख बुझ्छु भन्ने एउटा कुरा पनि गर्नुहुन्थ्यो, उहाँले पक्कै पनि गर्नुहुन्छ होइन। उहाँले चाहिँ अब यो गरेर खुसी हुनुहुन्छ भन्ने कुरै छैन। तपाईँको सधैँभरि उहाँले कन्टिन्युस जनताहरूलाई माया गरिदिनु पर्यो होइन, जनता पीडित जनताहरूलाई न्याय दिलाइदिनु पर्यो, अन्यायमा परेकालाई न्याय दिलाइदिनु पर्यो होइन। अनि त्यसपछि जति पनि दुःख पाएका छन् मान्छेहरू उहाँको चाहिँ अरूले जस्तै भनौँ प्रशासनदेखि लिएर अरूले नगरेका कामहरू, अनि त्यसपछि देशभन्दा बाहिर विदेशतिर भएका सरकारले गर्न नसकेका कामहरू रवि दाईले गर्नु भएको छ होइन। योभन्दा अझै गर्दै जानुहोस्, उहाँलाई मेरो पनि शुभकामना र म लगायत हाम्रो देशवासीहरू जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ उहाँको तर्फबाट पनि म यही भन्न चाहन्छु।
अनि जुन अब रवि दाईको के अरे छुट्नुहोस् भनेर जति पनि मान्छेहरू भेला हुनुभयो, जनसागर एउटा जस्तै बन्यो होइन, अनि धेरै ठाउँबाट जुलुसहरू निस्किए।
हजुर,
त्यो जुलुसले चाहिँ के भन्यो भने रवि दाईले भन्नुहोस् मात्रै हामी यहीँबाट प्रधानमन्त्री पनि घोषणा गरिदिन्छौँ भन्ने जस्ता पनि कुरा आए।
यस्तो सबैभन्दा ठुलो देशका जनताहरू हुन्, सबैभन्दा ठुलो हामीले प्रधानमन्त्री बनाउँछौँ, राष्ट्रपति बनाउँछौँ होइन, हरेक चिज ठुल्ठुला हामीले जति पनि दलदेखि लिएर जति पनि ठुल्ठुला उच्च पदाधिकारीहरू बनाउँछौँ, हामी जनताहरूले चुज गरेर पठाएको त हो नि। उहाँहरूले आफै त चुज गर्नुभएको, उहाँहरूले आफै गर्ने भएको त हामी भोट हाल्न किन जानु पर्थ्यो र होइन।
हजुर, त्यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? रवि दाई के प्रधानमन्त्री हुनुहुन्छ कि अथवा हुनु राम्रो कि राम्रो त राम्रो हो होइन, त्यस विषयमा चाहिँ के भन्नुहुन्छ? रवि दाई आइदिए हुने, प्रधानमन्त्री भइदिए हुने?
रवि दाई आइदिए हुन्थ्यो भनेर मैले पहिल्यैबाट भनिरहेको छु होइन।
हजुर।
उहाँ आइदिएको भए धेरै राम्रो हुन्थ्यो भनेर अहिले होइन, पहिल्यैबाट भनिरहेको कुराहरू म लगायत हाम्रा प्यारो जनताहरूले पनि माग गरेको कुरा हो यो। अब यस्तै गरेर यस्तै अझै पनि सरकार यही गतिमा गइरह्यो भने यो भन्न सकिँदैन, जे पनि हुनसक्छ भोलि देशमा। हिजोका दिनमा होइन राजा हाम्रो सम्माननीय राजादेखि लिएर होइन राम्रो राम्रो मान्छेहरू अब जस्तै हुनुहुन्थ्यो, उहाँहरूलाई त जनताले फाल्यो राजालाई राम्रो काम नगरेको भनेर होइन। अब भनेपछि अब उहाँ राजा जस्तो यत्रो सर्वोत्कृष्ट होइन, देशमा सबैभन्दा ठुलो भनेको पहिला राजतन्त्र राजालाई त फालियो, जनता मिलेर फाल्नुभयो होइन। भनेपछि भोलिका दिन नआउला भन्न सकिँदैन भोलिका दिन।
अनि अब करिश्मा मानन्धर अनि दिल निशानी मगरले धेरै कमेन्टहरू गर्नुभयो रवि लामिछाने जेलमा अथवा हिरासतमा राखिँदाखेरि, उहाँहरूलाई चाहिँ के जवाफ दिन चाहनुहुन्छ तपाईँ? नेपाली जनता भेडा हुन्, यिनीहरूले चाहिँ कुरा बुझेनन् भन्ने जस्ता कुरा गर्नुभएको थियो होइन, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
म के भन्छु भने उहाँहरूलाई यस्तो चाहिँ उहाँको सेन्समा गलत सेन्स गयो होला, उहाँले नबुझेर होला, यसमा चाहिँ अलिकति बुझेर बोल्दा राम्रो हुन्थ्यो भन्ने भन्न चाहन्छु।
यस्तो आन्दोलनको क्रममा होइन कति लाठी चार्ज पनि भयो, कतिको टाउको फुट्यो, कतिको हात भाँच्यो, यस्तो तपाईँलाई चाहिँ के के परेको थियो दाइ त्यसो गर्दाखेरि?
मलाई चाहिँ त्यस्तो, म चाहिँ अलिकति बिरामी थिएँ, मलाई चाहिँ त्यस्तो चाहिँ लाठी साठी भन्दा पनि म चाहिँ त्यस्तो ढुङ्गा प्रहार गर्नेमा मध्येमा म परेन होइन। म भनेको एकदम कस्तो भन्नुहुन्छ भने म अर्कै किसिमको मान्छे हो र अनि पुलिस प्रशासनबाट पुलिस उसबाट चाहिँ मलाई त्यो लाठीदेखि लिएर मैले त्यो असुर ग्यास भनौँ न, लाठी मैले असुर ग्यासहरू मैले यस्तो चिजहरू केही पनि भोग्नु परेन, मैले भोगेन।
तपाईँ ठ्याक्कै कता हुनुहुन्थ्यो त्यति बेला त्यस्तो भन्नु?
म त्यति बेला कहाँ थिएँ भने म चितवनमै थिएँ, तर म कस्तो भन्नुहुन्छ भने म बिरामी थिएँ कि, बिरामी भएको अवस्थाले गर्दाखेरि म टाढैबाट हेर्थेँ कि, टाढैबाट हेर्थेँ।
हजुर,
मेरो भिडियोहरू पनि छ होइन, मैले आफैले खिचेर मैले आफूले राखेको, मैले मेरो मामा पनि हुनुहुन्थ्यो, मामा र मसँगै गएको बेला मामाले खिच्नु भएको थियो। म टाढै थिएँ, बिरामी भएको थिएँ, ग्यास्ट्रोरिक भएर म एकदम कमन कोल्ड पनि भएको थियो, बिरामी थिएँ कि म। त्यो कारणले गर्दाखेरि म त्यो जुलुसमा त इन्भल्भ भएँ, तर दौड दाउड यताउता चाहिँ गर्न सकेन मैले।
रवि दाई अझै नछुट्नु भएको भए चाहिँ तपाईँको के हुन्थ्यो अघिल्लो कदम? के तपाईँ पनि ढुङ्गा हान्न जानुहुन्थ्यो कि के हुन्थ्यो?
होइन, यस्तो आन्दोलन भनेको अब कस्तो हुन्छ भन्नुहुन्छ भने अब ढुङ्गा हान्नु भन्दाखेरि पनि ढुङ्गा हानेर मात्रै समस्या समाधान हुँदैन होइन। त्यसलाई चाहिँ कसरी हुन्छ, शान्तिपूर्ण आन्दोलन गरेर हामीले सरकारलाई चाहिँ हिचकिचाइरहन्थ्यौँ, हामीले चाहिँ सरकारलाई चाहिँ अब जस्तै भनौँ न सरकारलाई चाहिँ दबाब दिइरहन्थ्यौँ। हजुर
जस्तो रवि दाई त अहिले पनि सुरक्षित त हुनुहुन्न होइन, त्यो त तपाईँलाई पनि थाहा होला, विभिन्न मिडियामा विभिन्न वकालत गर्ने महाशयहरूले पनि भन्दै आउनु भएको छ होइन।
हजुर।
के लाग्छ तपाईँलाई, के होला जस्तो लाग्छ यो केस अब चाहिँ?
कुन यो केस?
हजुर,
उहाँ अफकोर्स निर्दोष हुनुहुन्छ, उहाँ निर्दोष साबित हुनुहुन्छ, अरू त के हुने हो, अरू त केही त्यस्तोभन्दा दुई तिहाई केही विकल्प नै छैन। यदि होइन विभिन्न प्रकारले उहाँलाई फसाउन खोजियो भने चाहिँ होइन, त्यसमा चाहिँ फेरि भोलि देशमा जनताहरूले ठुलो रूप लिनेछन् के, यो सत्य कुरा नै हो। यदि होइन प्रुफका साथ बोल्न अहिलेसम्म एउटा पनि प्रमाण भेटेको छैन होइन। भोलि जाल सचाइ गरेर मिलेर यताउता एक कान दुई कान मैदान गरी गरी एउटालाई अँगालो हालेर यो गरेर भोलि उहाँलाई फसाउन खोज्ने सम्भावना जुन उहाँहरूले जुन सोचिराख्नु भएको छ नि, जो पनि हुनुहुन्छ यसमा इन्भल्भ भएको, यो चाहिँ एकदम यो हुनै सक्दैन, कहिले पनि कहिल्यै कदापि पनि नचिताए हुन्छ यस्ता कुराहरू। रवि लामिछाने दाईको लागि जनता साथमा हुनुहुन्छ, यो कहिल्यै नसोचे पनि हुन्छ। मैले बारम्बार भनिरहेको छु, यदि रवि लामिछाने दाई जस्तो मान्छेलाई यस्तो गरिन्छ भने त भोलि त रवि लामिछाने दाई जस्ता मान्छेहरू त कहिले पनि गर्न खोजे पनि अगाडि आउँदैनन् के, निस्किँदैन।
बाहिर निस्किनुहुन्न।
किन निस्किन्छन्? डराउँछन् नि। भोलि मलाई त अब डर लाग्न लागिसकेको छ इन्टरभ्यू दिँदा दिँदा, मलाई पनि केही गरिदिने हो कि रविको लागि बोलेख भनेर होइन, रवि लामिछानेको दाईको लागि बोलिरहेछ यो को हो भनेर भन्ने हो कि भन्ने एउटा डर लागेको। हिजोको दिन जुन थियो त्यो दिन अहिले छैन कि देशमा, बहुत डरलाग्दो समय भइसकेको छ कि यो हामी सबैले बुझेको कुरा हो यो।
जस्तो तपाईँलाई केही धम्की सम्की आएको छ कि छैन?
मलाई धम्की त आएको छैन, कमेन्टहरू चाहिँ अलिकति नराम्रो चाहिँ आइरहेछ।
कस्तो कस्तो कमेन्ट आयो?
कस्तो कमेन्ट आइरहेछ भन्नुहुन्छ भने हाइलाइट हुनलाई होला त खाते बोल्न हाइलाइट हुन लिने इन्टरभ्यू लिने मान्छे पनि पागलै हो, यो दिने पनि झन् पागल हो भन्ने जस्ता कुराहरू देखान् भन्नेले भनिरहन्छन् होइन। सबैजना मान्छे राम्रो हुन्छ भन्ने हुन्न। अब अलिकति तपाईँको 100 जनामा त 10-15% त तपाईँको विपक्षी नै भइहाल्छ होइन। राम्रो गरेको कसलाई पच्छ र पच्दैन नि त। राम्रो गऱ्यो भने रिस डाह गर्ने हाम्रो नेपालमा परम्परा छ। यो देश यस्तै गरेर चलिरहेको हुनाको कारणले देशले प्रगति नगरे हो, यो कहिल्यै प्रगति गर्दैन। यस्तै हो भने चाहिँ, यस्तै हो भने कहिल्यै प्रगति गर्दैन। आजभन्दा 20 वर्ष पछाडि सरेछ देश।
हस्, अब चाहिँ हामी अन्त्यमा छौँ होइन। अन्त्यमा चाहिँ के भन्नुहुन्छ तपाईँको रवि दाईको शुभचिन्तकहरूलाई मेन?
हजुर, मैले रवि दाईको शुभचिन्तकहरूलाई के भन्छु भने तपाईँ ढुक्क भएर बस्यो हुन्छ, रवि दाईलाई केही पनि हुँदैन होइन। अब जति फसाउन खोजिएको थियो फसाउन चाहिँ बहुत खोजेका हुन् तर सकेनन् होइन। अब अदालतबाट अब तपाईँको 5 लाख धरौटीमा दाई छुट्नु भएको छ, भोलिका दिनमा त्यो 5 लाख पनि फिर्ता आउँछ। हामी चाहिँ त्यसमा डराउनु पर्दैन। हामी जनताहरू चाहिँ डरायौँ भने चाहिँ भोलि उहाँहरूलाई उहाँ रवि दाई, सामान्य रवि दाईलाई अझै बढी केही गर्न सक्लान्। हामी चाहिँ पछाडि हट्नुहुन्न, हामी चाहिँ योभन्दा अरू कडा रूपले चाहिँ प्रस्तुति हुनुपर्छ भन्ने भन्न चाहन्छु।
हस्, टाइम दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद।
हजुर, हस्त, नमस्कार।
फोटो खिच्नु।